नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई क्यालेन्डुला प्लान्टको चाहिँ
को रिपोर्ट गरेको चाहिँ हजुरहरूलाई यहाँ भिडियो सेयर गरिरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र यहाँ मैले रिपोर्ट गर्नुको लागि गमलामा यहाँ ठिक्री हालेको छु है। ठिक्री हालेपछि सुकेको पत्करहरू यसरी हालिदिनुपर्छ। यो गर्नुको कारण चाहिँ पानीको निकासी एकदमै राम्रो हुन्छ है। पानी हाम्रो गमलामा रह्यो भनेदेखिको चाहिँ हाम्रो प्लान्ट चाहिँ एकदमै ड्यामेज हुन्छ, कुहिन्छ है। यस कारणले गर्दाखेरि हामीले पानीको निकासीको लागि चाहिँ एकदमै राम्रो बनाउनुपर्छ। र सोइलमा यही हो, मैले गार्डन सोइल अनि गोबरको खाद अनि यो बलुवा सेन लिएको छु अनि कम्पोस्ट लिएको छु है। यति गरेर चाहिँ यहाँ मैले रिपोर्ट गर्दैछु। हजुरहरूले देख्नुहुँदैछ यो मेरो सानो पटमा थियो है, सानो गमलामा थियो। र पछि गएर क्यालेन्डुला एकदमै अलिकति क्या ठुलो हुन्छ, यस कारणले गर्दा त्यो पटमा चाहिँ एकदमै मैले बिजन छर्दाखेरि त्यो पटमा हालेको थिएँ र चाहिँ अहिले चाहिँ म यसलाई रिपोर्ट गर्दैछु। र देख्नुहुँदैछ हजुरहरूले, मैले रिपोर्ट गर्दाखेरि एउटै पनि रुटहरू चाहिँ एकदम ड्यामेज नगरी रुटहरूलाई हामीले यति बेला चाहिँ चलाउनु हुँदैन है। रुटहरू चलायो भनेदेखिको चाहिँ फेरि ड्यामेज हुने डर हुन्छ है। र यस कारणले गर्दाखेरि एउटै पनि अलिकति पनि रुटहरूलाई ड्यामेज नगरिकन हामीले यसरी हाल्नुपर्छ। र मैले अघि भनिहालेँ सोइल तयार पारेको यहाँ सब एकदमै रेडी पारेको छु। र यस्तो प्रकारले सबै रुटहरूलाई एउटै पनि ड्यामेज नगरिकन मैले निकालिवरी चाहिँ यहाँ मैले यो ठुलो पटमा, त्योभन्दा चाहिँ एकदमै निकै ठुलै छ है, त्यो ठुलो पटमा चाहिँ मैले यहाँ झन्डै यो भनौँ यो 6 इन्चीको पटहरूलाई त्यसमा चाहिँ यहाँ मैले रिपोर्ट गर्दैछु। हजुरहरूले देख्नुहुँदैछ यस्तो प्रकारले। र यसरी हामीले रिपोर्ट गर्छौँ है। रिपोर्ट गर्दाखेरि पानीको निकासी एकदमै याद गर्नुपर्छ। पानीको निकासी हामीले राम्रो राखेनौँ भनेदेखिको चाहिँ हाम्रो फ्लावर चाहिँ एकदमै बिग्रिन्छ, फ्लावर बिग्रिन्छ यानि प्लान्ट हाम्रो बिग्रिन्छ है। प्लान्ट बिग्रियो भनेदेखिको चाहिँ अब एकदमै ड्यामेज हुन्छ है। यस कारणले गर्दाखेरि हामीले पानीको निकासी राम्रो राख्नुपर्छ। र यति गरिवरी यो हामीले जुन सोइलहरू जुन तयार पारेको छु त्यो सोइलहरू हामीले हालिवरी पछि गएर हामीले फेरि पनि लिक्विड फर्टिलाइजरहरू, खादहरू है, यो जस्तो अन्डाको छिल्काहरू हुन्छ नि, म चाहिँ त्यो पनि यस्तो मसिनो गुडा गरेर हालिदियो भने एकदमै राम्रो हुन्छ है। हुन त क्यालेन्डुलाले कुनै पनि एकदमै बेसी खादहरू क्या फर्टिलाइजरहरू केही पनि माग्दैन। क्यालेन्डुला यसै पनि हामीले माटोमै मात्रै सोइलमा मात्रै ग्रो गऱ्यो भने पनि क्यालेन्डुला चाहिँ भइहाल्ने फ्लावर हो। र हामीले यो गर्नुको मतलब चाहिँ हाम्रो जसमा कि फ्लावर चाहिँ ठुलो ठुलो होस् है भन्ने कुरो मात्रै हो। हामीले यो फर्टिलाइजरहरू हाल्छौँ है, खादहरू राम्रो राम्रो हाल्छौँ, फुलहरू चाहिँ ठुलो ठुलो होस् भनेर। र यस्तो प्रकारले मैले यहाँ रिपोर्ट गरिसकेको छु। अनि र यहाँ मैले पानी पनि हालिसकेको छु है। र पानी हालेको एकछिन हामीले पर्खिएर चाहिँ जस्तो कि ड्रेनेज होल हेर्नुको लागि चाहिँ हामीले गमलाको मुनिबाट पानी जब निस्क्यो भने चाहिँ त्यो हाम्रो चाहिँ ड्रेनेज होल एकदमै राम्रो छ है। र कुनै यो हाम्रो रुटहरू गल्ने डर हुँदैन। गमलाबाट चाहिँ एकदमै पानी चाहिँ बाहिर जानुपर्छ र ड्रेनेज होल चाहिँ एकदमै राम्रो।
र आजको भिडियो चाहिँ यति नै थियो है, क्यालेन्डुलाको यो रिपोर्ट गरेको भिडियो। र हजुरहरूलाई आजको यो मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। फेरि अर्को भिडियोमा हजुरहरू माझ आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।